गत माघ 24मा अछाम पुगेका नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व माओवादी नेता अझै भनौं जनयुद्धका कमान्डर रामबहादुर थापा बादलले जनयुद्ध हिंसा नै हो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वरमा स्वर मिलाएपछि एकाएक उनको चर्को विरोध र आलोचना हुँदै आएको छ। तत्कालीन नेकपाको एकता भङ्ग भएपछि केपी शर्मा ओलीलाई साथ दिँदै नेकपा एमालेतर्फ उभिने शीर्ष नेता हुन् रामबहादुर थापा बादल। त्यस बेला बादल सहित माओवादी पृष्ठभूमिका ठुलै समूहले ओली र पुनर्स्थापित एमाले रोजेका थिए, जसमध्ये अहिले बादल एमालेका उपाध्यक्ष र लेखराज भट्ट सचिव छन्। उनीहरूमध्ये लेखराज भट्टले फाट्टफुट्ट बोल्ने गरे पनि बादलको बोली सुन्नै निकै मुस्किल छ। उनी सार्वजनिक अभिव्यक्ति दिनु त परको कुरा भयो, एमालेकै आन्तरिक बैठकहरूमा समेत बोल्दैनन्। हुन त बादलको यो पुरानै स्वभाव पनि हो, तर त्यो दिन अध्यक्ष ओली सहित एमाले नेताहरूले जनयुद्धलाई हिंसा भन्ने टिप्पणी बारेको जिज्ञासामा बादलले लामो पृष्ठभूमि सहित जवाफ दिए। जवाफमा उनले जनयुद्ध भनेको युद्ध हो, युद्ध भनेको हिंसा हो, हिंसा भनेको रक्तपात हो, त्यहाँ मर्ने र मार्ने हुन्छ भन्दै व्याख्या नै गरे।
जनयुद्ध भनेको हिंसा नै हो, किन यो कुराहरू जनयुद्ध भनेको युद्ध, युद्ध भनेको हिंसा हो, हिंसा भनेको रक्तपात हो, त्यहाँ मर्न र मार्ने हुन्छ। त्यस कारणले यो भनाइमा जो अहिले हाम्रो अध्यक्षले भनेकोमा चाहिँ मेरो कुनै आपत्ति छैन। त्यो कुरालाई चाहिँ माओवादीले पनि मान्छ, अनि अथवा मार्क्सवादीहरूले, सबै क्रान्तिकारीहरूले कि युद्धद्वारा पनि समस्याको समाधान गर्नुपर्छ। किनभने युद्ध भनेको, हिंसा भनेको वर्ग सङ्घर्ष हो अथवा सङ्घर्षको सर्वोच्च रूप हो।
केही समय अघि एमाले सचिव योगेश भट्टराईले जनयुद्ध भनेको हिंसा नै हो भन्दै बोलेपछि संसदमा नै हंगामा भएको थियो।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्। ल, माननीय माधव सापकोटा के हो भन्नुहोस्, किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ।
यता माओवादी केन्द्रका नेताहरू भने जनयुद्धलाई हिंसा भन्ने अभिव्यक्तिको कडा प्रतिवाद गर्छन्। माओवादी नेताहरूले रामबहादुर थापा बादलले जनयुद्धलाई गलत व्याख्या गरेको भन्दै समयले हिसाब किताब गर्ने चेतावनी समेत दिइरहेका छन्। माओवादी युद्धको रापतापको बलमा नेताको रूपमा उदाएका थापाले माओवादी जनयुद्धको इतिहासलाई बङ्ग्याउन खोजेको उनीहरूको आरोप छ।
म हजार पटक भन्न चाहन्छु, जनयुद्ध हिंसा होइन, न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति जनताले लडेको आन्दोलन हो। जनताका छोराछोरी सहभागी छन्। कतिपयले त्यति बेला चर्चा गरे, विदेशबाट आएर लडे, कहीँबाट आएर लडे, विदेशबाट आएर लडे भएदेखि त विदेशबाट आएर लडेकालाई गोली नलाउने, भागेर जाने, नेपालीलाई मात्रै गोली लाउने हुन्थ्यो र कोही पनि थिएन। नेपालीका छोराछोरी, नेपाली आमाका सपुतहरू, नेपालको परिवर्तनको निम्ति अगाडि बढेको जनता नै सहभागी भएको आन्दोलन, जसमा एकजना, दुईजना, तिनजना होइन, लाखौँ होल टाइमर भएर अगाडि बढेको आन्दोलन भएको हुँदाखेरि त्यो आन्दोलन जनयुद्ध हो। अरूले ठोकिरहेका छन् जनयुद्धलाई, जनयुद्ध चाहिँ राजनीतिक आन्दोलन होइन भनेर। यो बेला त हामी एकजुट भएर प्रतिवाद गर्ने हो। अहिले उहाँले बादलको कुरा लिनुभयो, उहाँ आफै चाहिँ तपाईँलाई थाहा छ, पत्रकार साथीहरूले हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ कमान्डर भनेर उहाँको नाम थियो। व्यक्तिगत रूपमा मेरो पनि कुनै पूर्वाग्रह छैन, तर उहाँले जुन शब्द प्रकट गर्नुभयो, आफै सुरुवात भएर स्टार्ट गरेको फाउन्डरले त्यही आन्दोलनलाई शब्द चयन गर्दाखेरि ख्याल पुर्याउनु पर्छ नि।
सत्ता र शक्ति सङ्घर्षका कारण सिङ्गो माओवादी आन्दोलन अहिले छिन्न भिन्न भएको छ। एक दर्जन गुट उपगुटमा विभाजित छन्। माओवादी शान्ति प्रक्रियामा आएको पनि 20 वर्ष पुग्न लागिसकेको छ, तर अहिलेसम्म जनयुद्ध हो कि हिंसा भन्ने विषयमा माओवादी घटक र अहिलेका सत्ताधारी दलहरूबीच बेला बेलामा द्वन्द्व बढेको देखिन्छ। यस बीचमा झन्डै 11 वर्ष सत्तामा रहेर पनि जनयुद्धका शहीद, घाइते, बेपत्ता परिवारको व्यवस्थापनमा नेतृत्वले ध्यान नदिएको पीडितहरूका गुनासा छन्। नेताहरू सत्तामुखी भएको, राष्ट्रियता, जनतन्त्र र जनजीविकाको मुद्दा छोड्दै गएको, माफिया तस्करसँग उठबस गरेर माओवादी आन्दोलनलाई कमजोर बनाएको आरोप नेता तथा कार्यकर्ताहरूले नेतृत्वप्रति लगाएका छन्।